ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यस्तो दृष्टान्त हाम्रो हकमा लागू हुँदैन। हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। यदि त्यस्तो कुरा नभयो भने पनि हामी नेकपा एमालेको पक्षमा, नेकपा एमाले भएर सधैँ रहिरहन्छौँ, त्यसमा किञ्चित मात्रै पनि तलमाथि हुँदैन। यसो भनिरहँदा अघि साथीहरूले भन्नुभयो वाम तालमेल तपाईँहरू ल्याउनुहुन्छ कि जानुहुन्छ, कसले सोध्नुभयो, ल्याउनुहुन्छ कि जानुहुन्छ भन्नुभयो। हामी ल्याउने कुराको कुरा गरिरहँदा आउन चाहने साथीहरूलाई स्वागत गर्छौँ, सङ्कीर्णता राख्दैनौँ, आउन चाहने साथीहरूलाई हमेसा स्वागत हुन्छ। तर जाने कुरा भनेको कहाँ जाने? हामीले बनाएको घर, हामीले बनाएको यो संरचना, हामीले अगाडि बढाएको यो आन्दोलन, त्यसमै हामी दृढतापूर्वक उभिरहन्छौँ। यो हाम्रो अडान हो, यसमा हामी 20-19 हुन दिन्नौँ। हाम्रो यो सङ्कल्प हो, अठोट हो। अब जहाँसम्म वामपन्थी एकताको कुरा गर्नु हो, एउटा कुरा यो वामपन्थी एकताको कुरा हामीले पहिले पहिले धेरै गऱ्यौँ, अहिले पनि त्यो आवश्यकता छ भन्ने हामीलाई लाग्छ। तर के भयो भने त्यो वामपन्थी एकता साँचो अर्थमा कामपन्थी एकता हुनु पर्यो। नाम वामपन्थी काम अर्कैपन्थी भयो भने कसरी एकता हुन सक्छ? त्यस कारणले हामी साँचो अर्थमा वामपन्थी विचार बोक्नेहरूको बिचमा सहकार्य एकताको पक्षमा पनि हुन्छौँ। हामी त्यो कुरा गर्न चाहन्छौँ। अहिले साँचो अर्थमा वामपन्थी विचार बोक्नेहरूको बिचमा सहकार्य एकताको पक्षमा पनि हुन्छौँ। हामी त्यो कुरा गर्न चाहन्छौँ। अहिले विभिन्न समूहमा रहनुभएको नेताहरू तपाईँहरूले भन्नुभयो ढोक्सा थापेर बसेको छ भनेर भन्नुभयो, ठिक छ, थाप्नेले थाप्न सक्छन्, तर के हो भने यहाँबाट केही छिर्नेवाला छैन, हामी त्यस्तो हुन दिन्नौँ। यो चिज पनि म भन्न चाहन्छु। अब हामीले अहिले महाधिवेशनमा यो प्रस्तुत गरेको अवधारणा पत्रमा मूलत खास गरी हाम्रो विचार जनताको बहुदलीय जनवादलाई कसरी बुझ्ने, कसरी लागू गर्ने भन्ने कुरामा जोड दिएका छौँ। हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भमा हिजो एकचोटि छलफल हुँदा एक ढङ्गले कुरा आए पनि हामी ती कुरालाई जस्तो दुई कार्यकालको कुरा यो आवश्यक छ भन्ने हामीलाई लागेको छ, त्यो चिज हामीले उल्लेख गरेका छौँ। पार्टी जीवनको लोकतान्त्रिकरणलाई उपयोग गर्न पाउनुपर्छ निर्बाध रूपले भन्ने कुरा ती जायज कुरा थिए, त्यो हामी पनि त्यसको पक्षमा हौँ। तर त्यही आन्दोलनको आवरणमा घुसपैठ भएको कुरा त स्वयं हामीले मात्रै होइन, त्यही दिन त्यही क्षण जेनजी आन्दोलनमा लागेका भाइ बहिनीहरूले नै सार्वजनिक गर्नुभएको छ। त्यसपछि त्यही न्युमा अनेक खालका डरलाग्दा म के भन्न चाहन्छु भने सरकार बनाएको आयोग हाम्रा कति त्यसमा बयान दिन जाने, भन्न जाने, विचार आफ्ना लागेका कुरा भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने कुरालाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। अरू यो चुनावकी संसद अब कतिपय साथीहरूलाई कस्तो भने हामीले बुझाउन नसकेको, अब अल्मलिनु भयो साथीहरू भनेर किन भन्ने, वास्तवमा यो जोर कि बिजोर खेले जस्तो पनि होइन, यो लिन्छौ कि यो लिन्छौ भन्न खोजेको होइन। हाम्रो प्रष्ट मान्यता के हो भने त्यसबेला त्यसरी संसद विघटन गर्ने कुरा चाहिँ त्यो स्वाभाविक थिएन, त्यसलाई इन वान सेन्स प्रतिगामी काम हो त्यो। किन भनिएको भने जनताबाट, सार्वभौम जनताबाट निर्वाचित प्रतिनिधि संस्थालाई भङ्ग गर्ने कुरा उचित थिएन। यद्यपि त्यसबेला परिस्थितिको हवाला दिएर गरिएको छ, त्यो अलग खालको कुरा हो। संविधान केही चिथोरियो, संविधानमाथि त्यसमाथि त्यसलाई भनौँ न त्यसलाई कमजोर बनाउने काम त गरियो, तर राष्ट्रपतिज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु कि त्यसबेला जसरी भए पनि संविधानलाई बचाउने काम चाहिँ उहाँले गर्नुभयो, चिथोरिएर भए पनि संविधान रह्यो। अब यो हाम्रो रोडम्याप के भने अब प्रतिनिधि सभाको पुनर्स्थापना, यो राजनीति आन्दोलनको विषय हाम्रो विषय होला, तर सम्मानित सर्वोच्च अदालतको विचाराधीन विषय भएको हुनाले त्यसलाई हामी अहिले आन्दोलनको विषय बनाएर लिएर जाने कुरा त्यो सान्दर्भिक हुँदैन। र हाम्रो जोड के हो भने प्रतिनिधि सभाको पुनर्स्थापनापछि त्यो प्रतिनिधि सभाले नै संविधान संशोधन गर्न सक्छ। संविधान संशोधन गर्ने वैधानिक प्लेटफर्म भनेको त्यो हो। त्यो वैधानिक प्लेटफर्मलाई एक्टिभाइज गर्नुपर्छ। होइन भने अब यत्रा मागहरू आएका छन्, जेनजी आन्दोलनमा उठेका मागहरूदेखि लिएर अरू कतिपय कुरालाई सम्बोधन गर्नको लागि संविधानमा संशोधन गर्नुपर्छ। संविधान संशोधन कसले गर्ने त भन्दा प्रतिनिधि सभाले गर्ने। र त्यसपछि एउटा सर्वदलीय सर्वपक्षीय सरकार कसलाई सामेल गर्ने हो गरेर एउटा नागरिक स्तरको सरकार बनाएर निर्वाचन गर्ने हाम्रो रोडम्याप यो हो। त्यसकारणले तिम्रो यो हो कि त्यो हो भन्ने खालको कुरा होइन। हामी यो संसद विघटनको कुरा पुनर्स्थापित होस् भन्ने हो, तर त्यो सर्वोच्च अदालतमा विचाराधीन विषय छ। र अर्को निर्वाचनको कुरा त तयारी गर्नुपर्छ। कतिपय साथीहरूले सोध्नुहुन्छ तपाईँहरू साँच्चा साँच्ची चुनाव लड्ने कि नलड्ने भन्नुहुन्छ। म यहाँ पनि भन्न चाहन्छु, नेकपा एमाले लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी, निर्वाचनमा विश्वास गर्ने पार्टी, निर्वाचनमा लड्छ, प्रतिस्पर्धा गर्छ, त्यसमा if but कहीँ पनि हुँदैन। हामी निर्वाचनको तयारीमा छौँ। पार्टीको विधान संशोधन, पार्टीको विधान संशोधनको सन्दर्भमा किन बोल्नु भएन भन्नुभयो होइन? विधान संशोधन भएर सहमति भयो भने अब यसमा हाम्रो पार्टीको वैधानिक प्रबन्ध अनुसार के हो भने हाम्रो त्यसको स्ट्रक्चरल, त्यसको हेरार्की के छ भने विधान महाधिवेशनभन्दा माथि राष्ट्रिय महाधिवेशन हो। त्यो राष्ट्रिय महाधिवेशनले साँच्चै विधान महाधिवेशनमा गरेका कतिपय कुराहरू त्यस्ता अब्जेक्सनेबल कुरा छन् भने दशौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडिको प्रबन्ध पनि दशौँ राष्ट्रिय महाधिवेशनमा केही केही हेरफेर भएको थियो। त्यो राष्ट्रिय महाधिवेशन सर्वोच्च निकाय भएको हुनाले गर्न सक्छ। तर मलाई के लाग्छ भने विधान महाधिवेशनको औचित्यतामाथि, त्यसले गरेको फैसलामाथि प्रश्न उठ्ने गरी गर्न उचित हुँदैन। त्यहाँ त्यो नैतिक र पोलिटिकल क्वेसन हो त्यो। त्यस कारणले त्यस्तो नहोला। त्यस्तो हुनु पछाडि साँच्चै देशभरिका प्रतिनिधि साथीहरूले एउटा त्यसको औचित्य बुझ्नुभयो भने भन्नुहोला, नत्र भने हामी विधान महाधिवेशनमा पारित गरेका कुराहरूलाई फेरि राष्ट्रिय महाधिवेशन 3 महिनापछि 2 महिनापछि हुने राष्ट्रिय महाधिवेशनमा परिवर्तन हुन्छ भन्ने कुरा होइन। अरू के छुट्यो?
फेरि तपाईँले सहमति गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा पनि आएको थियो, केन्द्र जानुहुन्छ कि?
ए अन्तिममा गएर सहमति हुन्छ कि भन्ने कुरा। के सहमति सहमति चाहिँ किन सहमतिप्रति त्यस्तो नहोस् भन्ने चाहेको त होइन, सहमति हुन सक्छ, तर अहिलेको सन्दर्भमा हामीले भनेका छौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गले अभिभावकीय भूमिका खेल्ने, संरक्षक भएर बस्ने र उहाँले महाधिवेशनको हलमा औपचारिक ढङ्गले अबको लिडरसिप फलानु भनेर प्रस्ताव गर्नुभयो भने सहमति हुन सक्छ, त्यस्तो अवस्था हुन्छ। अब अरू हिसाबले सहमति हुन्छ जस्तो लाग्दैन। अर्को चाहिँ किन नरम बोल्नुहुन्छ? अब म त म हजुर
सर, एउटा सानो कुरो है, अहिले भर्खर यहाँले भन्नुभयो अमुक व्यक्ति अब सभापति भनेर अध्यक्षले भन्नुभयो र आफूले छोड्नुभयो भने मान्ने भन्नुभयो, तपाईँ बाहेक अरूलाई छोड्यो भने तपाईँ मान्न तयार हो?
म के भन्न चाहन्छु भने एकदम यो साँच्चै छुटिहालेको कुरा सोध्नुभयो। म के भन्न चाहन्छु भने यदि उहाँले आफू हटेर भन्नुहुन्छ भने त्यस बेला कुनै अब्जेक्सन हुने छैन मेरो तर्फबाट।
महेश बस्नेतलाई दिनु।
त्यस बेला यस्तो नि महाधिवेशनको सर्वोच्च निकाय, पुरुषोत्तमजीलाई भन्छु, सर्वोच्च निकायको रूपमा रहेको महाधिवेशन, राष्ट्रिय महाधिवेशन, महाधिवेशनको हलले त्यसको फैसला गरिहाल्छ नि।
नरमको कुरा गर्दै हुनुहुन्थ्यो।
ए नरम कुरा, अब नरम चाहिँ कस्तो भने म त म हो नि, म त म भएर प्रस्तुत हुनु पर्यो। म तपाईँ जस्तो या अरू कोही साथी जस्तो वा पुरुषोत्तमजी जस्तो हुन सक्दिनँ। म म भएर प्रस्तुत हुनुपर्छ। म चाहिँ आफ्नो कुरा भन्ने, अर्काको खण्डन गर्ने भन्दा पनि आफ्ना कुरा चाहिँ भन्ने कुरा चाहिँ उचित लाग्छ। त्यस कारणले मैले चाहिँ आफ्नो त्यो खालको शैली छ। अब त्यो शैलीले अप्ठ्यारै पारेको हुँदा त सुधार्नुपर्छ, होइन भने मलाई त म जस्तै भएर रहन मन छ। त्यस कारणले त्यसमा चाहिँ अरू हिसाबले चाहिँ छैन। अब यसमा म यहाँहरूलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने हामीले त्यो अवधारणा पत्रमा विभिन्न कुरा छन्, म ती सबैमा गइनँ। हामीले अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा केही विशेषताहरू उल्लेख गरेका छौँ, हाम्रो जनताका समस्याको बारेमा कुरा गरेका छौँ र हामीले जनताको बहुदलीय जनवादलाई कसरी बुझ्ने, कसरी लागू गर्ने भन्ने सन्दर्भमा छौँ। जेनजी आन्दोलनको बारेमा रूपेशजी त्यसलाई दोहोऱ्याएर पढ्दा पनि हुन्छ। हामीले जेनजी आन्दोलनको बारेमा हाम्रा दृष्टिकोणहरू बुझ्ने गरी उल्लेख गरेका छौँ है। त्यसमा केही अन्यथा छैन, हामीले त्यो लेखेका छौँ र अब आउने दिनमा कसरी जाने भन्ने बारेमा हामीले उल्लेख गरेका छौँ।
एउटा सानो कुरा, जस्तो चुनाव अगाडि नै एक खालको दलहरूको बिचमा सहमति बनाएर संविधान संशोधनको विषयमा एउटा सहमति बनाएर जाउँ 62 63को आन्दोलनभन्दा अगाडिको जस्तो भनेर गगन थापाले एउटा प्रस्ताव ल्याउनु भएको छ, त्यो सम्भावना हुनसक्छ?
हामी यो के त्यो त सबै प्रस्ताव हेर्न पढ्न पाएको छैन है, तर म के भन्न चाहन्छु भने जनताबाट निर्वाचित सर्वोच्च संस्था जुन संसद हो, यो संविधान संशोधनको अधिकार भनेको संविधानमा गरिएको किटानी प्रबन्ध अनुसारै हुनुपर्छ। त्योभन्दा छड्के हानी हानी संशोधन गर्नेतिर जानु हुँदैन।
एकछिन एउटा
अब भयो, बसौँ, अब सकौँ।
त्यो अहिले जेनजी आन्दोलन पछाडि गाउँ गाउँमा जो चाहिँ एमालेका क्याडरहरू एउटा भोट क्याप्चर गर्नका लागि स्ट्रङ बनेर चाहिँ लोकल लेभलमा खटिनेहरू जो कार्यकर्ता हुनुहुन्छ नि, सशक्त कार्यकर्ता, उहाँहरू चाहिँ आफ्नो घर जल्ने, परिवार चाहिँ बदनाम हुने डरले एमाले बन्न र भन्न डराइराख्नु भएको छ। त्यस्ता कार्यकर्ताहरूलाई के गर्नुहुन्छ?
त्यसमा जुन खालको यो 23-24 को घटनाले एउटा स्थिति बन्यो, त्यसले एउटा मनोविज्ञान निर्माण गरेको छ, त्रास सिर्जना गरेको छ। तर हामीले हाम्रा कुराहरू भन्ने, जनताका कुराहरू पनि सुन्ने गर्ने कामलाई निरन्तरता दियौँ भने त्यो स्थिति रहँदैन, त्यो धेरै दिन रहँदैन। हामी त्यसमा सुधार गर्छौँ र जनताको बिचमा जाने, जनतालाई आफ्ना कुरा भन्ने, उनीहरूका गुनासाहरू आलोचनाहरू पनि सुन्ने काम गर्नुपर्छ र हामी ठिक ठाउँमा आउँछौँ।
हस्, सबैलाई धन्यवाद छ। अब हामी महाधिवेशन।